यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव पूर्व मन्त्री देवेन्द्र पौडेल हुनुहुन्छ। देवेन्द्र पौडेलजी,
हजुर,
तपाईँलाई म नेपाली बस स्वागत गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई पनि।
अब तपाईँहरू देशको राजनीतिलाई कता लिएर जान चाहनुहुन्छ? अध्यादेश असफल बनाउने तपाईँहरूको रणनीति हो?
यो अध्यादेश भनेको नियमित प्रक्रियाबाट कानुन बनाउने तरिका भन्दा पनि फरक प्रकारले आएको र 31वटा कानुन, जुन कानुन चाहिँ स्वाभाविक रूपमा त्यति अहिले तत्काल आवश्यक, जरुरी र कुनै बितिहाल्ने अवस्था थिएन र चाहिँ एक हप्ता 10 दिनभित्रमा सदन बोलाउने समय पनि भइसकेको थियो। यो समयमा अध्यादेश मार्फत कानुन बनाउन खोज्नु भनेको सदनप्रतिको अपमान, लोकतन्त्रप्रतिको अपमान, जनताको जनप्रतिनिधि संस्थाप्रतिको अपमान बाहेक केही पनि होइन। त्यसो भएर कन्टेन्ट भन्दा पनि, त्यसमा उल्लेख भएका विषय भन्दा पनि हामीले प्रक्रियाको बारेमा गम्भीर विमति राखेका छौँ।
होइन, तपाईँले प्रक्रियाको बारेमा असहमति जनाउनु भयो। हिजो तपाईँको पार्टी अध्यक्षले पनि व्यापक रूपमा संसदमा चाहिँ प्रधानमन्त्रीमाथि कटाक्ष गर्नुभयो, आक्रामक रूपमा प्रस्तुत हुनुभएको छ, सरकारले काम गरेन भनेर उहाँले प्रहार पनि गर्नुभएको छ। अब गाली मात्रै गर्ने कि सुझाव पनि दिने, देश बनाउने बेला भएन अब?
सुझावै त हो, भ्रष्टाचार नगरोस् भन्ने सुझाव हो, जनताका डेलिभरीका कामहरू, विकास निर्माणका कामहरू राम्रोसँग अगाडि बढुन् भन्ने कुरा सुझाव हो। त्यसको साथसाथै देशमा चाहिँ बेथिति, कतिपय अनियमितता नहुन् भन्ने कुराको चाहिँ सुझाव हो। आर्थिक अवस्था सुधार होस्, देशमा प्रस्तुत भएको बजेट ठिक ढङ्गले कार्यान्वयन होस् भन्ने कुरा पनि सुझाव हो। र हिजो चाहिँ प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले राख्नुभएका विषयहरू खालि चाहिँ रियाक्टिभ भएर राखेका विषय भन्दा पनि सरकारलाई प्रतिपक्षले सुझाउने एउटा खबरदारी र सुझावको रूपमा हामी सबैले बुझ्दा राम्रो हुन्छ।
होइन, त्यो त उहाँको आक्रोश जस्तो देखिन्थ्यो नि त। उहाँ त आक्रामक रूपमा आउनुभयो, सत्ता छोडेको पीडा त्यहाँ देखिन्थ्यो नि त उहाँको सम्बोधनमा।
होइन, सत्ता छोडेको पीडा होइन, यथार्थ कुरा हो। डेटासहित, तथ्याङ्कसहित, तथ्य र तथ्याङ्कसहित जुनसुकै सरकारले विगतमा गरेका वा राज्यको नियमित प्रक्रियाद्वारा भएका कामहरूको अनावश्यक रूपमा सम्माननीय प्रधानमन्त्रीले पुष्टि गर्न खोजेपछि त्यसको तथ्याङ्कसहित चाहिँ दिनुभएको हुँदाखेरि त्यो सत्ता प्राप्त नगरेको हुटुटीको रूपमा होइन, वास्तविक कुराको अर्थमा। र जनताले जे विषय उठान गरेका छन्, सरकारको तर्फबाट जे कुरा अपेक्षा गरिएको दुई तिहाई भनिएको सरकारको तर्फबाट त्यो कुरा प्राप्ति नभएको 6 महिनामा निराशतिर गएको हुँदाखेरि सरकारलाई गरिएको चाहिँ सचेत चाहिँ प्रतिपक्षको सुझावको रूपमा त्यसलाई लिनुपर्छ।
होइन, तपाईँहरूले छ नि देश बनाउनको लागि के के गर्नुपर्छ भनेर भन्नु पर्थ्यो क्या। आज भ्रष्टाचारलाई कारवाही गर्नु पर्ला, सुशासन चाहिएला, विकास गर्नु पर्ला, डेलिभरी चाहिएला, रोजगारी चाहिएला। प्रचण्ड पनि 3 पटक प्रधानमन्त्री बनेकै हो देशमा, उहाँले पनि यो देशमा केही गर्न नसकेकै हो, देशमा उहाँको कार्यकालमा पनि भ्रष्टाचार भएकै हो, होइन, सबैलाई थाहा छ। आफूले गरेको कुरो चाहिँ सही हुने, अरूले कुरो गरेर चाहिँ जहिले पनि नकारात्मक हुने, नेगेटिभ हुने।
होइन, उहाँले पछिल्लो समयमा सुशासनको क्षेत्रमा खास गरी भ्रष्टाचारलाई शून्य सहनशीलतामा ल्याउने कुरा त हामी भन्दैनौँ, तर भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ भन्ने क्षेत्रमा चाहिँ अलिकति पहलकदमी लिएको कुरा, कतिपय घटनाहरूलाई सार्वजनिक गरेको कुरा, अदालतसम्म अभियोजनको प्रक्रियामा कार्यकारीको हैसियतले पुर्याउने कुरामा खेलेको भूमिका आम जनताले प्रष्टसँग बुझेका छन्। त्यसो भएको हुँदाखेरि केही पनि भएन भन्ने कुरा होइन। र अहिले जे जे विषयहरू उठान भएका छन्, जे जे विषयहरू सार्वजनिक हुन्छन्, जे जे विषयहरूमा यो वा त्यो रूपमा भ्रष्टाचारसित सम्बन्धित कुराहरू चाहिँ उठ्ने गर्छन्, ती विषयहरूको निष्पक्ष छानबिन होस्। जसको बारेमा पनि प्रश्न उठ्छ भने उठेको व्यक्तिले चाहिँ स्पष्टीकरण दिने गरी राज्यले चाहिँ छानबिनको प्रक्रिया अगाडि बढाओस् भन्ने कुरा हो। त्यसलाई चाहिँ योभन्दा पहिलेको सरकारले अहिलेको सरकारले भन्दा तुलनात्मक रूपमा प्रक्रिया अगाडि बढाएको कुरा त प्रष्टै छ नि।
होइन, तपाईँहरूले छ नि देशको बारेमा कुरा गरौँ क्या, देश बनाउने कुरा गरौँ। अब तपाईँहरूले फेरि व्यक्तिगत स्वार्थभन्दा माथि उठेर माओवादी अगाडि बढ्नु पऱ्यो क्या, किनभने तपाईँहरूले अवसर पाउनु भएकै हो, सरकारमा बसेर तपाईँहरूले पनि काम गर्न नसकेको हो, देश बनाउन नसकेको हो। हेर्नुहोस्, नयाँ पुराना सबै शक्ति असफल भइसक्यो देशमा। तपाईँहरू सबै एउटै ड्याङको के भन्छ नेपाली उखान, त्यस्तै हुने होइन र? तपाईँहरूमा के फरक छ मलाई बताउनुहोस् त।
त्यो चाहिँ तपाईँले भन्नुभयो जस्तै जनताका मुद्दा, जनताका एजेन्डाहरू जनतालाई सम्प्रेषण गरेर सचेत बनाउने प्रसङ्गमा, त्यसको साथसाथै चाहिँ विकास निर्माणसित सम्बन्धित कतिपय प्रश्नहरूमा अलिकति चाहिँ फरक भएकै अनुभूति जनताले गर्न थालेका छन्। तर तपाईँले भने जस्तै सबैले मिलेर अहिलेको परिस्थितिमा आर्थिक अवस्था सुधार गर्ने, रोजगारतिर देशलाई लिएर जाने, मिलेर जाने कुरातिर भन्दा पनि राज्य चाहिँ प्रतिशोधमा, राज्य चाहिँ निष्पक्ष नभएर उभिने कुरामा राज्यले चाहिँ कानुनको पालना गर्ने र जनतालाई कानुन पालना गराउने विषयमा पूर्वाग्रहीमा नफसोस् भन्ने कुरा चाहिँ प्रमुख भएर आएको छ। यसैसित जोडिएर शान्ति प्रक्रियासित सम्बन्धित कुराहरूलाई अगाडि बढाउँदै अबको बाटो भनेको सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समाजवादको बाटो भन्ने कुरामा हामी एकबद्ध छौँ। त्यो प्रक्रियामा अगाडि बढ्नको निम्ति सरकारले विकास निर्माणका कामहरूलाई तदारुकता दियोस् भनेर प्रतिपक्षको अहिलेको हैसियतले खबरदारी गर्ने कुरालाई विगतका कुरासँग जोड्नुभन्दा पनि अब के गरेर देश बनाउने भन्ने कुरा चाहिँ यहाँले बहस चलाउनु भयो भने राम्रो हुन्छ।
होइन, कसरी र के गरेर देश बनाउँछन् दलका नेताहरूले भन्ने कुरा त पहिला उहाँहरूको छ नि कार्यशैली हेर्नु पर्यो। मैले त सबै नेताको कार्यशैली हेरेको छु, सबै नेता प्रधानमन्त्री हुँदाखेरि उनीहरूले गरेका कामको फेरिस्त मलाई थाहा छ होइन। हाम्रो देशमा जुन जोगी आए पनि कानै चिरेको भन्ने मान्यता त स्थापित भइसकेको छ। तपाईँहरूले पनि 15-16 वर्ष देशको हरेक तहमा बसेर काम गरेकै हो, देश बनाउन नसकेकै हो होइन। देशमा तपाईँले अवसर पाएकै हो, तपाईँ शिक्षा मन्त्री बनेकै हो, तपाईँको पार्टी अध्यक्ष 3 पटक लगातार प्रधानमन्त्री बन्दाखेरि पनि उहाँ असफल भएर बाहिरिएकै हो, सबैलाई थाहा छ नि यो कुरा
अनि यसको जस अपजस चाहिँ जति हामीले बेहोर्नुपर्छ हामी बेहोर्न तयार छौँ, तपाईँले भन्नुभयो जस्तै। तर अब फेरि पनि मैले दुई तिनवटा कुरा भन्न चाहन्छु। देशमा राष्ट्रिय गौरवका योजनाहरूको फिटान गर्ने, लगानी बोर्ड बनाउनेदेखि लिएर ठुल्ठुला बाटाहरू फराकिलो बनाउनेदेखि लिएर उज्यालो नेपालदेखि लिएर प्रत्येक नागरिकको हातमा मोबाइल पुर्याउनेदेखि लिएर कतिपय कुराहरूमा अरूको पनि भूमिका होला, तर हाम्रो चाहिँ सक्रिय भूमिका छ। अब यहाँले भने जस्तै जिरोमा छ देश, केही पनि भएको छैन, कसैले केही गरेनन् भनेर निराशामा चाहिँ सम्प्रेषण गर्ने होइन कि जे जति भएका छन् त्यसको संस्थागत रूपमा जिम्मा लिएर थप चाहिँ क्रियाशील भएर अगाडि बढ्ने कुरामा बहस चल्यो भने र त्यसको निम्ति कमसेकम राज्य छ, राज्यको उपस्थिति रहन्छ, राज्यको जिम्मेमा भएका व्यक्ति र व्यक्तित्वहरूले चाहिँ गलत क्रियाकलाप गर्नु हुँदैन भन्ने कुराको प्रत्याभूत चाहिँ नागरिकलाई दिलाउन सकियो भनेदेखि निराशाबाट अगाडि बढ्नुको निम्ति एउटा आशावादिता, उज्यालो चाहिँ प्रकट गर्न हामी सक्छौँ। त्यो नै आजको अबको आवश्यकता हो। त्यसको निम्ति चाहिँ तपाईँहरूको पनि के के भूमिका थियो विगतमा, तपाईँहरूले किन गर्न सक्नु भएन भन्ने कुरा तपाईँले जो राख्नु भएको छ, ती कतिपय कुराहरूको हामी समीक्षा गर्दै हामी अगाडि बढ्न चाहन्छौँ, छलफल गर्न चाहन्छौँ। राम्रा कामहरू आयो भने, राम्रा कामको प्रस्ताव गरियो भने, राम्रा कामहरू अगाडि बढाउनुको निम्ति सहयोग कसैले खोज्यो भनेदेखि हामी सहयोग गर्न तयार छौँ।
होइन। हाम्रो देशको छ नि तस्बिर आफै बोल्छ क्या, किनभने म त अहिले गाउँघरमा पुग्ने गरेको छु होइन, देशभरि होइन, विभिन्न कहिले कर्णालीमा पुग्छु, कहिले गण्डकीमा पुग्छु, कहिले सुदूरपश्चिममा पुग्छु होइन, कहिले मधेस प्रदेशमा पुग्छु, कहिले कोशीमा, कहिले बागमतीमा। नेताहरूको कुरा गर्दाखेरि तपाईँका पार्टीका कार्यकर्तालाई पनि भेटिन्छ होइन, उनीहरू पनि तपाईँहरूसँग खुसी छैनन्, नेतृत्व चुक्यो, उनीहरूले काम गर्न सकेनन्, देशमा विकास भएन, रोजगारी सिर्जना भएन भन्नेहरू पनि छन् धेरै। सुन्नुहोस् है, अब देशमा अहिले के के समस्या छ म त त्यतिर जान चाहन्न, तर तपाईँलाई म एउटा कुरा चाहिँ आज भन्न चाहन्छु है, तपाईँले पनि स्पष्ट रूपमा जनतालाई भन्नुपर्छ होइन, देश बनाउने कुरा हो, देश बनाउनै पर्छ। देशमा हामीले छ नि आज विकास समितिको कुरा गरेनौँ भने जनता निराश छन्। तर आज देश बनाउनको लागि पहिला साझा सङ्कल्प चाहियो, सकारात्मक सोच चाहियो र पार्टीको कार्यकर्तालाई होइन क्या, खुसी जनतालाई बनाउनु पर्यो। जनता खुसी भयो भने सबै कुरा हुन्छ, रोजगारी दिन सक्नु पर्यो। र अब तपाईँले यो अध्यादेश असफल बनाउनु भयो, तर होइन बनाउन खोज्नुभयो अथवा अहिलेको अवस्थामा अध्यादेश तपाईँहरू अस्वीकार गरिरहनु भएको छ भने देशमा विकास हुँदैन। यो अध्यादेशले लगानीको वातावरण बनाउँछ, आर्थिक क्षेत्र खुसी भएको छ, उद्योगपति व्यापारीले सरकारले अध्यादेश ल्याएर ठिक काम गर्यो भनिरहेछ। अनि तपाईँहरू मन्त्री हुँदाखेरि पनि अध्यादेश देशले पाएकै हो, तपाईँले ल्याएकै हो, प्रचण्डले पनि प्रधानमन्त्री हुँदाखेरि अध्यादेश ल्याएकै हो। अहिले आएर अध्यादेशकै विरोध गरेर समस्याको समाधान हुन्छ?
अनि म तपाईँलाई भन्न चाहन्छु, लामो लामो भन्दा पनि ऋषिजी म के भन्न चाहन्छु भने हामीले चाहिँ लगानी सम्मेलन गरेका थियौँ। त्यति बेलाको तत्कालीन सरकारले गरेको लगानी सम्मेलनको बेलामा लगानीसित सम्बन्धित कानुन चाहिएर संसारभरिका व्यक्ति व्यक्तित्वहरूको सहभागितामा त्यो सम्मेलनको आयोजना गरिएको हुँदाखेरि कानुन चाहिएर बनाइएको थियो, आवश्यक तत्काल परेर सदन बोलाउने स्थिति नहुँदा। अब अहिले चाहिँ खास गरी राज्यले कुनै नयाँ काम अगाडि बढाउन खोज्यो भने 7 देखि 10 दिनभित्रमा संसदबाट नै कानुन बनाउन सक्ने फास्ट ट्र्याकको व्यवस्था छ, त्यो तरिकाले कानुन बनाउन सकिन्छ। तर यो अध्यादेश मार्फत कानुन बनाएर जाने कुरा 60 दिनको समयावधि रहन्छ र त्यसको निम्ति कहीँ न कहीँ झन् चाहिँ लामो समय लिने स्थिति रहन्छ। त्यसो भएको हुँदाखेरि लगानीसित सम्बन्धित, आर्थिक सूचकाङ्कसित सम्बन्धित, आर्थिक चाहिँ विकाससित सम्बन्धित केही सकारात्मक कुराहरूको निरपेक्ष हामीले विरोध गरेका होइनौँ, प्रक्रियाको हामीले आलोचना गरेका हौँ। भूमिसित सम्बन्धित कानुनले त गम्भीर चाहिँ स्थिति पैदा गरेको छ। सुकुम्बासीले जग्गा पाउने भन्दा पनि हदबन्दीको जग्गा चाहिँ फुकुवा गरेर व्यवसायीहरूलाई कारोबार गर्नको निम्ति सहज बनाएको। व्यवसाय पनि त्यस्ता व्यवसायी जो किसान मध्यम वर्ग होइनन्, अर्कै प्रकृतिका व्यवसायीहरूलाई जग्गाको चाहिँ कुराहरूलाई सहजीकरण गरेको प्रश्न देखिन्छ। के अन्तर्वस्तु पनि गलत छन्। तर पनि फेरि म के भन्न चाहन्छु भने संसद भनेको कानुन बनाउने थलो हो। 31-31वटा कानुन संसद चाहिँ आह्वान भइसकेपछि अर्को बाटोबाट चाहिँ हिँड्न खोज्नु भनेको, समय भइसकेपछि नबोलाएर अर्को बाटोबाट हिँड्न खोज्नु भनेको अलोकतान्त्रिक तरिका हो, संसदको अपमान हो, जनप्रतिनिधि संस्थाको अवमूल्यन हो, संविधानको स्पिरिट, भावना र मूल्य मान्यता विपरीत कुरा भएको हुँदाखेरि त्यसको हामीले आलोचना गरेका हौँ, गर्छौँ। र हामी कसैले पनि संसद बोलाउने स्थिति हुँदा हुँदै यति धेरै कानुनहरू अर्को प्रक्रियाद्वारा ल्याउने प्रयत्न भोलि भविष्यमा गर्छौँ भने पनि खबरदारी गर्नुपर्छ।
होइन, खबरदारी गर्नुपर्छ देश बनाउने कुरामा होइन, सबै एक हुनुपर्छ, देशमा विकास हुनुपर्छ। मेरो प्रश्न जहाँ जाँदै त्यसो भए अब अध्यादेश हिजो संसदमा पेश हुन सकेन, कार्यसूचीबाट एकाएक हटाइयो। अब तपाईँहरू यो अध्यादेशलाई पारित गराउन सरकारलाई सहयोग गर्नुहुन्छ?
होइन, हामी चाहिँ यो चाहिँ खास गरी खारेजीको सूचना दिइसकेका छौँ। म आफैले पनि खारेजीको सूचना दर्ता गरेको छु। हामीले चाहिँ नियमित प्रक्रियाद्वारा सदनभित्र प्रस्तुत गरेका कानुन चाहिँ फिर्ता नलिइकन अध्यादेश पेश गर्ने कुरा झन् चाहिँ गैर संवैधानिक हो। त्यसो भएको हुँदाखेरि हामी चाहिँ अध्यादेशलाई पास गर्नेतिर भन्दा पनि हामीले चाहिँ आफ्ना कुरा राख्छौँ। दुई तिहाईको भनिएको चाहिँ सरकारले दुवै सदनबाट पास गएदेखि सरकारको कुरा हो, तर हामीले चाहिँ असहमतिको कुरा, खारेजीको कुरा, अस्वीकृतिको कुरा दर्ता गरिसकेको हुँदाखेरि हाम्रो तर्फबाट त्यही प्रस्ताव अगाडि बढ्छ।
तपाईँहरूको तर्फबाट अब अध्यादेश जसरी भए पनि असफल बनाउने होइन, पारित नगराउने।
होइन, हामी चाहिँ खारेजीको कुरा गरिसकेका छौँ। हाम्रो तर्फबाट त्यही कुरा हामी राख्छौँ, हामी बोल्छौँ, हाम्रा कुरा अगाडि बढाउँछौँ। अब सदनले के गर्ने भन्ने कुरा सम्मानित सदनको आफ्नै पृष्ठभूमि, आफ्नै भूमिका र आफ्नै गरिमा भएको हुँदाखेरि सदनले के निर्णय गर्छ भन्ने कुरा सदनको कुरा
Thank you so much Devendra पौडेलजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो। धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली